सञ्चालक भाइ डिकनले पनि जानकारी गराइसक्नुभयो र हाम्रो वर्सिप, हाम्रो आराधना गर्ने, आराधनाको अगुवाई गर्ने भाइ बहिनीहरूले पनि यो कुरा तपाईँहरूलाई जानकारी गराइसक्नु भएको छ। धन्यवादको कुराहरू धेरै भइराखेका छ आज। अनि आजको सेवालाई पनि हामी यही सेरोफेरोमा राख्नेछौँ। त्यस कारणले हजुरहरूलाई यो 2019 सालको अन्तिम सेवामा स्वागत छ धेरै नै। आज हामी दुईटा काम अलि विशेष रूपमा गर्नेछौँ। अलि विशेष रूपमै दुईटा काम गर्नेछौँ। त्यस कारणले म तपाईँलाई दुईवटा अनुरोध गर्छु पहिला, अनि त्यसपछि अगाडि बढ्छु म सरासरी, है त। पहिलो कुरा, आजको यो सेवाको लगतैपछि अलिकति नभनौँ, यो वचनको अन्तिम घडीमा, वचन सकिन साथै हजुरहरूलाई म समय दिन्छु। यो गएको सालको निम्ति परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुरा तपाईँहरूको के के हो? आफ्नो स्वास्थ्यमा, घरमा, शरीरमा, परिवारमा, पेसामा, व्यवसायमा, पसलमा, विभिन्न कुराहरू, जे जति कुराहरूमा तपाईँ सम्झिन सक्नुहुन्छ, तपाईँ यहाँनिर अगाडि आउनुपर्नेछ। अनि 2-2 मिनट, 3-3 मिनट, बढी होइन, 2-2 मिनट, 3-3 मिनट म 2019 साल गएको क्रिसमसदेखि यता आजसम्मको यो यो कुराको लागि मैले परमेश्वरलाई धन्यवाद दिनुपर्छ भनेर तपाईँले मण्डली सबैलाई जानकारी गराउनुहोस्। अनि त्यो एउटा काम हामी गर्छौँ। त्यस कारण मैले सुरुमै भन्नुको कारण के हो भने सोच्नको लागि हो, विचार गर्ने अब उसको लागि हो। अनि यसको लागि मैले दोस्रो कुरा के अनुरोध गर्नुपर्छ भने आज अलिकति फरक हामी गर्दैछौँ। सुरुमै तपाईँले जानकारी पाइहाल्नुभयो। त्यो आज यहाँ दिदीबहिनी यता, दिदीबहिनी यता, बिचमा दाजुभाइ। आज चाहिँ हामी के गरौँ भने तपाईँहरूले सल्लाह गर्नुपर्छ क्या अब। त्यस कारण तपाईँ परिवार परिवारसँगै बस्नुहोस्, आउनुहोस्। श्रीमान श्रीमती, छोराछोरी, बुहारी, नाति नातिनी जो जति हुनुहुन्छ नि सँगै बस्नुहोस्। साँच्ची हो, बसिहाल्नुहोस् न, उठ्नुहोस्। आफ्नो आफ्नो परिवारसँग मिलेर बस्नु, जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ। किन लाज मान्नु भएको? ल, आफ्नो आफ्नो परिवारसँग बस्नुहोस्, जहाँ जहाँ हुन्छ। खै, कसो अल्छी मान्नु भयो? दिदीबहिनीहरू जानु न आफ्नो श्रीमान, छोराछोरी, बुहारीसँग, दाजुभाइ, आफ्नो आफ्नो मान्छेसँग बस्नुहोस्। बोलाउनुहोस्, जानुहोस्। बोलाउनुभन्दा बेसी असर चाहिँ जानुहुन्छ। सँगै बस्नुहोस्। आज चाहिँ अघि पछि भन्दा धेरै फरक गर्छौँ हामी। बाउ, छोरा, दाजुभाइ, दिदीबहिनी, भाउजू अथवा श्रीमान, श्रीमती, छोरा, छोरी, बुहारी, जो जो छ सँगै बस्नुहोस्। अनि यो सँगै बस्नुको अर्थ चाहिँ सल्लाह गर्ने हो। ल भन्नुहोस्, अब सल्लाह गर्न थाल्नुहोस्। हामी यो वर्षभरि कुन चाहिँ कुराको लागि परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ? तपाईँको शरीरमा हुनसक्छ, परिवारमा हुनसक्छ। सँगै बस्नुभयो, कसैको छुट्या छ? कसैको छुट्या छ कि छैन? आज दाजुभाइ, दिदीबहिनी, परिवार सबै मिसिने हो क्या? ल, अनि मनमनमा सल्लाह गर्नुहोस्, सुन्ने गरेर बिस्तारै बिस्तारै सल्लाह गर्नुहोस्। यो पालि चाहिँ यो गएको क्रिसमसदेखि हिजो अस्ति क्रिसमससम्म अथवा भोलि पर्सिसम्म के के कुराको लागि, तपाईँको स्वास्थ्यको लागि हुनसक्छ, तपाईँको घर परिवारको लागि हुनसक्छ, प्रभुले के कुरा गरिदिनु भयो र तपाईँ धन्यवादी हुन पर्ने देख्नुहुन्छ। अनि तपाईँको पसलमा राम्रो भएको हुनसक्छ, छोराले बुहारी पाएको हुनसक्छ, छोरीले ज्वाइँ पाएको हुनसक्छ, हो कि होइन? विभिन्न हुनसक्छ आशिष। अनि ती सबै कुराको सोच्नुहोस्। अब परिवार बिस्तारै यहाँ प्रभुको वचनबाट पनि सुन्दै गर्नुहोस्, अनि सल्लाह पनि गर्दै गर्नुहोस्। अनि एक परिवारबाट दुईजना तिनजना होइन, एक परिवारबाट एकजना मात्रै। अनि त्यस कारण त्यहाँ अलिकति कचकच नहुने गरी तपाईँहरू चार पाँचजनाको परिवार हुनुहुन्छ भने एकजनाले जिम्मा लगाइहाल्नुहोस्। ल, तिमी गएर बताउने है, तपाईँ गएर बताउने है भनेर, है त, सल्लाह गरिहाल्नुहोस्। हुन्छ? ल, यो दुईटा कुरा। अब आउनुहोस्, आज हामीले किन यस्तो गरेको? आज हामीले किन यस्तो गरेको?
यो कुरा हामी प्रभुको वचनबाट सुन्नेछौँ। यो मैले सोचिराखेको थिएँ, प्रार्थना गरिराखेको थिएँ, अब उपरान्तदेखि यो हरेक सालको डिसेम्बर महिनाको चौथो शनिबार, चौथै हुन्छ होला, पाँचौँ त छैन होला, चौथो शनिबार अथवा हरेक अङ्ग्रेजी महिनाको, अङ्ग्रेजी सालको अन्तिम शनिबार चाहिँ हाम्रो नेपाली सुसमाचारीय मण्डली सबै ठाउँमा धन्यवादको सेवाको रूपमा गर्नुपर्छ होला। Thanksgiving worship, okay? परमेश्वरलाई धन्यवाद दिने। सोच्नुहोस् तपाईँहरूलाई कस्तो लाग्छ यो कुरा। अनि हामी मण्डलीका अगुवाहरूलाई तपाईँहरूले सल्लाह दिनुहोस्। अनि अरू अरू मण्डलीको अगुवाहरू तपाईँहरूको गाउँ गाउँमा जो मण्डली छ त्यहाँ पनि सल्लाह गर्नुहोस् फोनबाट। अनि यो हरेक डिसेम्बर महिनाको अन्तिम शनिबार चाहिँ धन्यवाद शनिबारको रूपमा, सेवाको रूपमा मनाउने, अरू केही पनि नगर्ने। अनि यसपालि चाहिँ यो पहिलो पटक हो। अनि धन्यवाद चाहिँ शब्दले मात्रै होइन। अहिले म छोटो समयमा धेरै कुरा बताउँछु, चाँडो चाँडो बताउँछु, अनि ताकि तपाईँहरू सबैलाई यहाँ अगाडि आएर परमेश्वरलाई धन्यवाद दिने मौका होस्। अनि यो धन्यवाद चाहिँ बोली, भाषा, शब्द र कुराले मात्रै होइन, भेटीले पनि धन्यवाद दिनुपर्छ है। अनि नगद जिन्सी प्रभुको वेदीमा ल्याएर प्रभु यो मेरो धन्यवादको भेटी हो भन्नुपर्छ। अनि यो कुरा पनि अब प्रभुका छोराछोरीहरूले, प्रभुका जनहरूले सिक्नुपर्छ। धन्यवाद चाहिँ ओठले, मुखले, शब्दले मात्र होइन। तपाईँलाई परमेश्वरले कति दिनुभएको छ, दिनुभएको छ, तर परमेश्वरको वेदीमा त्यसको आशिष आइपुगेको छैन। त्यसकारण प्रभु यसको लागि पनि धन्यवाद। अनि हामीले यो किन यसरी गर्न लागेको भन्दाखेरि यहाँ सुन्नुहोस्, पहिलो थेसलोनिकी 5 अध्यायको 18 पदमा यसो लेखेको छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आउनुहोस् हामी प्रार्थना गरौँ। आज धन्यवाद दिवस हाम्रो नेपाली सुसमाचारीय मण्डलीको। यो मेरो मनमा लागेको कुरो भनिदिइहालेँ। अब हामी प्रार्थना गर्नेछौँ, सरसल्लाह गर्नेछौँ र नेक्स्ट इयरदेखि चाहिँ अर्को आगामी सालदेखि हरेक डिसेम्बर महिनाको अन्तिम शनिबारलाई वर्षभरिको लागि धन्यवादको सेवाको रूपमा मनाउने अनि विभिन्न तरिकाले मनाउन सक्छौँ, हामी सोच्दै जाउँ है त। ल आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, तपाईँको वचन जो पढिएको छ, आज हामी यहाँनिर धन्यवाद सेवाको रूपमा यो सेवालाई मनाउँदैछौँ, किनभने हामीलाई 12 महिना दिनुभयो, 365 66 दिन दिनुभयो। त्यति मात्र होइन, तपाईँ परमेश्वरले हामीलाई सुरक्षा, आशिष, सुस्वास्थ्य दिनुभयो। हाम्रा पेसा, व्यवसाय, घर परिवारमा, खेतबारीमा, गाईबस्तुमा, सबै कुरामा, हाम्रो पढाइमा, कमाइमा, धेरै कुरामा तपाईँ प्रभुले आशिष दिनुभएको छ। यी सबै कुराका लागि हामीले तोकी तोकिकन धन्यवाद दिन पाएका थिएनौँ र आज हामीले त्यो मौका पाएका छौँ। वर्षभरि तपाईँ परमेश्वरले हाम्रो जीवन, घर परिवार, स्वास्थ्यमा, पेसा व्यवसायमा, आय आम्दानी, पढाइ, यात्रा, सम्पूर्ण घर खेतको माटोहरूमा दिनुभएको आशिषको लागि आज हामी तपाईँ प्रभुलाई धन्यवाद दिनेछौँ र धन्यवादको विषयमा तपाईँ प्रभुको वचनबाट हेर्दैछौँ। हामी सबैसँग बोल्नुहोस्, मसँग पनि बोल्नुहोस् कि प्रभु हामी कुन हदसम्म तपाईँ प्रभुप्रति धन्यवादी भएर जिउन सिक्नु पर्ने रहेछ। अनि त्यसका लागि अनुग्रह, कृपा, आशिष र पवित्र आत्माको प्रकाश माग्दै बिन्ती प्रार्थना सबै मिली चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। हामी विश्वासीहरूले सिक्नुपर्ने दुईटा कुराहरू छ। अनि संसारको सबैमा प्रभुलाई नचिनेका सबै मान्छेहरूसँग यो दुईटा कुरा धेरै कम हुन्छ। अनि हामी विश्वासीहरूसँग चाहिँ यो दुईटा कुरा धेरै हुनुपर्छ। अनि यो दुईटा कुरामध्ये पहिलो कुरा चाहिँ धन्यवादी बन्न सिक्नुपर्छ, थ्याङ्कफुल। हामीहरू परमेश्वरप्रति, एकअर्काप्रति, मण्डलीप्रति, अगुवा अग्रजहरूप्रति, श्रीमानप्रति, श्रीमतीप्रति, बुहारीप्रति, छोराप्रति, सासू ससुराप्रति, ससुरालीप्रति, हो कि होइन, सबै कुराको लागि परमेश्वरलाई धन्यवाद दिन सिक्नुपर्छ। अनि तपाईँहरूलाई सहायता गर्नेहरूप्रति, तपाईँहरूलाई सहायता गर्नेहरू, तपाईँको घरबेटीहरूलाई, तपाईँको घरमा बस्नेहरूलाई, यावत कुराहरू जति पनि हामी सम्झिन सक्छौँ नि, ती सबैको लागि धन्यवादी हुन सिक्नुपर्छ, धन्यवाद भन्न सिक्नुपर्छ। त्यसकारण अहिले सोच्दै गर्नुहोस्, पहिलो कुरा। दोस्रो कुरा, हामी विश्वासीहरू प्रभुका छोराछोरीहरूले गर्न सिक्नै पर्ने, हामी अलिकति कमजोर भएको दोस्रो कुरा चाहिँ सरी भन्ने हो क्या, माफ माग्ने हो।
हामीले कतिपटक जानी नजानी आफ्नै परिवारभित्र श्रीमान श्रीमतीको बिचमा, दाजुभाइको बिचमा, मण्डलीका कतिपय विश्वासी एकअर्काको बिचमा जानी नजानी चित्त दुखाइरहेको अथवा अप्रिय व्यवहार, नराम्रो नरमाइलो व्यवहार भएको हुनुपर्छ, हुनसक्छ। त्यसो अवस्थामा पनि नि हामी ढुक्क खुल्लासँग माफ गर्नुहोस् है मलाई, मैले गल्ती गरेँ, सरी है भन्न सिक्नुभयो भने नि, धन्यवाद र सरी भन्ने आदत तपाईँले बढाउनु भयो भने तपाईँको जीवन अरू सबैको भन्दा धेरै फरक हुन्छ, धेरै फरक हुन्छ, स्वतन्त्र हुन्छ यहाँभित्र, हो कि होइन? यहाँभित्र खुल्ला हुन्छ, फ्री हुन्छ। अनि यो कुरा चाहिँ तपाईँहरूले सिक्नुपर्छ। ल, अब म यो आधारभूत कुराहरू बताइसकेपछि सरासरी थोरैसम्म धेरै कुरा धन्यवादी किन हुनुपर्छ, यो भनेको के हो आदि कुराहरू। अनि यो धन्यवादी बन्नको लागि धन्यवाद र स्तुति प्रशंसा यी दुईटा फरक फरक कुराहरू हुन्। स्तुति प्रशंसा आराधना भनेको परमेश्वर को हुनुहुन्छ र उहाँले के गर्नुभयो त्यसको लागि स्तुति आराधना प्रशंसा चढाउने। धन्यवाद भनेको चाहिँ कृतज्ञता ज्ञापन गर्ने हो, कृतज्ञता प्रकट गर्ने हो। तपाईँको लागि जे गरिदिनु भयो, हिजो अस्ति जे गरिदिनु भयो, सहयोग, सहायता, प्रार्थना, साहस, सान्त्वना, साथ, थुप्रै थुप्रै कुराहरू गरिदिनु भएको छ परमेश्वरले मण्डलीका विश्वासीहरू एकअर्काले, हो कि होइन? त्यसको लागि चाहिँ धन्यवाद भन्ने, गरिदिएको काम कुराहरूको लागि चाहिँ धन्यवाद दिने। अनि स्तुति आराधना प्रशंसा महिमा चाहिँ येशू प्रभुलाई, परमेश्वरलाई, पवित्र आत्मालाई मात्रै हुन्छ। यो चाहिँ उहाँ को हुनुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ, उहाँले भविष्यमा हाम्रो लागि के कस्ता काम कुराहरू गरिदिन सक्नुहुन्छ, यो एन्टिसिपेसन भन्छ। उहाँले हाम्रो लागि के कस्ता काम कुराहरू गर्न सक्दिनुहुन्छ, ती सबै कुराहरूलाई सम्झेर पनि हामीले चाहिँ उहाँलाई प्रशंसा चढाउने, आदर आराधना चढाउने चाहिँ वर्सिप, यो प्रशंसा चाहिँ यही हो। अब यो धन्यवाद हुने चाहिँ जो थ्याङ्कफुलनेस छ नि, हामी परमेश्वरप्रति धन्यवादी हुनुपर्ने, एक अर्काप्रति हामीले किन धन्यवादी हुनुपर्छ, यो बानी बसाल्नु पर्ने कुराको बारेमा म कुरा गर्दैछु आज चाहिँ है। यो औपचारिकता पुरा गर्ने मात्र होइन, बानी बसाल्ने सन्दर्भको कुरा हामी गर्दैछौँ। अनि तपाईँले जब धन्यवाद भन्ने बानी, thank you, धन्यवाद भन्ने बानी जब बसाल्नुहुन्छ नि, तपाईँ एकदम फरक व्यक्तिको रूपमा अरूले चिन्न थाल्छन्। यो ठुलो कुरा हुन्छ, कुरा बुझ्नु हो। अब यो चाहिँ के हो, यो चाहिँ आज हामीले सिक्न लागेको प्रभुको वचनबाट चाहिँ के हो भने, किन हामी धन्यवादी हुनुपर्ने भन्दा परमेश्वरले तपाईँको लागि धेरै बन्दोबस्त मिलाइदिनु भएको छ। सोच्नुहोस् एकछिन, धेरै बन्दोबस्त मिलाइदिनु भएको छ जो तपाईँले आफ्नो निम्ति आफैले गर्न सक्दै नसक्ने काम कुराहरूले पनि तपाईँको जीवनलाई सजिलो बनाउन, तपाईँको परिवारलाई सजिलो बनाउन, तपाईँको पेसा व्यवसायलाई सजिलो बनाउन, तपाईँको सम्बन्धलाई श्रीमान श्रीमती, सासू बुहारी, बाबु छोरा, अनि सासू ससुरा, छोरा बुहारी ज्वाइँ, छोरी नाति आदि आदिको बिचमा तपाईँलाई जिउन, बाँच्न, खान, लाउन, बस्न, सुत्न, हिँड्नलाई पनि परमेश्वरले धेरै कुराको बन्दोबस्त गरिदिनु भएको छ। तपाईँको पसल, व्यापार, व्यवसाय, जागिर, पढाइमा पनि धेरै बन्दोबस्त गरिदिनु भएको छ, हो कि होइन? सोच्नुहोस् त अहिले एकछिन। ती सबै कुराको लागि हामीले परमेश्वरलाई धन्यवाद दिन सिक्नुपर्छ। अनि यो धन्यवाद दिने चाहिँ वर्षको एकचोटि मात्र होइन नि फेरि। अनि आज चाहिँ मण्डलीले औपचारिक रूपमा हामी यो कार्यक्रम गर्दैछौँ। यो कुरालाई हामी तपाईँले सिक्नुपर्छ। अनि त्यस्तै गरिकन यहाँनिर अर्को एउटा खण्डमा यसरी लेखेको छ, एफिसी 5 अध्यायको 4 पदमा सुन्नुहोस् है त। एफिसी 5:4 मा यसरी लेखेको छ, तर बरु धन्यवाद दिने काम होस्। मैले अन्त्य वाक्य मात्रै पढेको, धन्यवाद दिने काम होस्। त्यसकारणले परमेश्वरलाई र तपाईँको परिवारभित्र, मण्डलीभित्रका विश्वासीहरू एक अर्कालाई तपाईँले धन्यवाद दिनै पर्छ, सिक्नै पर्छ। किनभने तपाईँको लागि धेरैले प्रार्थना गरिराख्नु भएको छ, हो कि होइन? तपाईँको लागि धेरैले प्रार्थना मात्र होइन, तपाईँको लागि चासो, चिन्ता, सुर्ता, फिक्री गरिराख्नु भएको छ। एकले अर्कालाई, एक र अर्काको लागि धेरैले धेरैले धेरैको लागि यो गरिराख्नु भएको छ। त्यसकारण यसका लागि पनि हामीले परमेश्वरलाई धन्यवाद दिन पर्छ। अनि यो सुन्नुहोस् है, अब अलिकति हामी विश्वासीहरूले सिक्न बुझ्न पर्ने, धन्यवाद दिनुपर्ने सम्बन्धमा यो थ्याङ्कफुल हुनुपर्ने, thanks giving, यो थ्याङ्कफुल हुनुपर्ने चाहिँ कस्तो पनि अवस्थामा भन्दा हामी तपाईँलाई सुविधा भएको, सजिलो भएको, अनुकूल भएको, राम्रो, हामीले भने जस्तै भएको कुराहरू, बेलाहरू, समय परिस्थितिको लागि मात्र होइन।
तपाईँलाई नरमाइलो, अप्ठ्यारो, दुःखद, अनि हामीले नचाहेको यस्तो चाहिँ नभइदिया भए हुन्थ्यो भन्ने खालको परिस्थिति पनि हामीहरू त्यस्तो अवस्था परिस्थितिमा पनि हुन्छौँ। हो, त्यस्तो अवस्था परिस्थितिमा पनि परमेश्वरप्रति धन्यवाद हुनुपर्छ, किनभने रोमी 8 अध्यायको 28 र 29लाई तपाईँले पढ्नुभयो भने परमेश्वरलाई प्रेम गरेका र उहाँको इच्छाअनुसार बोलाइएकाहरूको निम्ति सबै कुरा मिलेर तपाईँको भलाइ र कल्याणको निम्ति काम गरिराखेको हुन्छ। हामीले कसरी बुझेका छौँ, कसरी हेरेका छौँ, कस्तो दृष्टिकोण अप्नाएका छौँ भन्ने कुराले चाहिँ फरक पार्छ। यो कुरालाई हामी तपाईँले बुझ्नुपर्छ। अनि धन्यवाद हुने, थ्याङ्कफुल हुने, कृतज्ञ हुने, ग्रेटफुल हुने, यी कुराहरू चाहिँ शब्दमा मात्र होइन, मैले अघि नै पनि भनिसकेँ, त्यसकारण म यसमा धेरै कुरा गर्दिनँ। शब्दमा मात्र होइन, व्यवहारमा दिएर, आँखाले देख्ने चिज वस्तु दिएर पनि धन्यवाद भन्नुपर्छ। जस्तो उपहार हो कि होइन? तपाईँ माया गर्ने मान्छेलाई उपहार दिनुहुन्छ कि दिनुहुन्न? भित्रबाट धन्यवादी भए स्वरूप हो। परमेश्वरलाई पनि उपहार दिएर धन्यवाद भन्नुपर्छ। कुरा बुझ्नुभयो? यो तपाईँ हाम्रो लागि नयाँ कुरा हुनुहुन्न, नौलो कुरा हुनुहुन्न। परमेश्वरलाई जिन्सी नगद दिएर पनि धन्यवाद हुन, यो मेरो धन्यवाद भेटी 10,000, 20,000, 50,000 कमाई अनुसार, यहाँ भित्र चाहिँ चोट पारेर गाँठो पारेर होइन, खुल्ला हृदयले 500, 2 रुपियाँ, 5 रुपियाँ, 50 पैसा, एक सुका, एक मोहर धन्यवाद भेटी परमेश्वरको वेदीमा, हो कि होइन? त्यसकारण हामीले सिक्नु पर्यो। अब किन त यो भन्दा परमेश्वरको वचन बाइबल धर्मशास्त्रमा उत्पत्तिदेखि प्रकाशसम्म धन्यवाद देऊ, गिभ thanks, धन्यवाद देऊ भनेर 128 पटक प्रयोग भएको छ। यो आज्ञा हो, अङ्ग्रेजीमा इम्पेरेटिभ भन्छ, कमान्ड मात्र होइन। इम्पेरेटिभ भनेको नगरी नहुने, त्यो गरेन भने हामी जो हाम्रो परिचय जे हो त्यो होइन भन्न खोजेको। यदि हामीले परमेश्वरलाई र मण्डलीका एक अर्कालाई हामीलाई साथ, सहयोग, प्रार्थना, मद्दत, साथ, सान्त्वना, थुप्रै कुराहरू तपाईँले नभनिकन पनि गरिराख्नु भएको हुनसक्छ। त्यस कारणले सबैलाई धन्यवाद दिन सिक्नुपर्छ, जान्नुपर्छ। अनि धन्यवाद दिन, परमेश्वरलाई धन्यवाद दिन मैले भनिहालेँ, कुनै नगद जिन्सी थोक सामान लिएर प्रभुको वेदीमा ल्याएर धन्यवाद दिनुपर्छ। अनि तपाईँहरू यहाँ मण्डलीमा तपाईँलाई मेरो निम्ति फलानाले यस्तो गरिदिनु भएको छ, मेरो चासो, चिन्ता, वास्ता, प्रार्थना, सहयोग, साथ, परामर्श, यी सबै कुरा मलाई दिएर जोगाइराख्नु भएको छ, साथ दिनुभएको छ, म फलानाप्रति धन्यवादी हुनुपर्छ भने तपाईँले मुखले ओठले एक शब्द thank you, धन्यवाद है मात्रै नभनिकन एक छाक खुवाएर धन्यवाद दिन पनि सक्नुहुन्छ। एउटा उपहार प्याक गरेर, होइन, सस्तो किन नहोस्, उपहार दिएर पनि धन्यवाद दिन सक्नुहुन्छ। पर्छ, सक्नुहुन्छ मात्र होइन, पर्छ। अनि यसले के गर्छ? तपाईँको मित्रताको दायरा फराकिलो गर्छ। तपाईँलाई माया गर्ने, तपाईँको चासो गर्ने, चिन्ता गर्ने, प्रार्थना गर्ने, साथ दिने, सल्लाह दिने मान्छेहरूको सङ्ख्या बढ्दै जान्छ। अनि तपाईँलाई अगाडि बढ्न सजिलो हुन्छ। म एक दुईवटा विद्वानहरूको भनाइ पनि राख्छु तपाईँलाई, किन हामी धन्यवाद दिन, विश्वासी भएर, प्रभुका छोराछोरी भएर धन्यवाद दिन किन सिक्नुपर्ने, यसलाई किन आदत बनाउनु पर्ने, बानी बसाल्नु पर्ने भन्ने कुरा बुझ्नको लागि म तपाईँलाई एकजना विद्वान र एउटा पत्रिकाले भनेको कोटेसनलाई मैले टिपेर ल्याएको छु, तपाईँहरूलाई उत्साह होस् भन्नका लागि। त्यो ध्यानसँग राम्ररी सुन्नुहोस्। यो डेभिड माथिस भन्ने मान्छेले के भनेको छ भने नि, बडा राम्रो कुरा भनेको छ। परमेश्वरले तपाईँ मलाई सृष्टि गर्नुभएको चाहिँ, बनाउनु भएको चाहिँ उहाँप्रति कृतज्ञ भएर जिउनलाई हो अरे। उहाँलाई धन्यवाद दिएर जिउनलाई तपाईँलाई मलाई परमेश्वरले मान्छे बनाएर सृष्टि गर्नुभयो, आफू जस्तै बनाएर सृष्टि गर्नुभयो। त्यस कारणले हामीले परमेश्वरलाई धन्यवाद दिएनौँ शब्दले र नगद जिन्सीले, व्यवहारिक रूपमा भन्न खोजेको। हामीले परमेश्वरलाई धन्यवाद दिएनौँ भने हामी एकअर्काप्रति धन्यवादी हुन सिकेनौँ, जानेनौँ, यसलाई पार्ट अफ our life, हामीले हाम्रो जीवनको एउटा अभिन्न अङ्ग बनाएनौँ भने हामीलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको पनि खेर जान्छ अरे, अर्थ लाग्दैन अरे। यो गहिरो कुरा हो। तपाईँलाई मैले सरल भाषामा भने सजिलो जस्तो लाग्यो होला, तर यो ठुलो कुरा हो, यो धेरै ठुलो कुरा हो। तपाईँ स्कुल कलेजमा पढ्नेहरूलाई, तपाईँ स्कुल कलेजमा पढ्नेहरू भोलि सन्डे आइतबार क्लास लाग्छ, गएर सरलाई धन्यवाद भन्नुहोस् त, छक्क पर्छ। ओइ, यो विद्यार्थी क्या अरू सबैभन्दा फरक छ यो, किन? किनभने यो परमेश्वरलाई चिन्ने हो, हो कि होइन? तपाईँ भोलि गएर कलेजको स्कुलको सरहरूलाई धन्यवाद भन्नुहोस् त, किन यो भन्दैन, हाम्रो चलनमा यो छँदै छैन। तपाईँ भरेका सबै दिदीबहिनीले आफ्नो श्रीमानलाई धन्यवाद बुढा भनेर भन्नुहोस् त, आजसम्म माया गर्नुभयो, खाना दिनुभयो, लाउन दिनुभयो, बिरामी हुँदा हस्पिटल लानुभयो, धन्यवाद। अनि बुढीलाई भन्नुहोस्, श्रीमतीलाई, भोक लागेको बेला खुवायो, पकाएर मिठो मिठो, हो कि होइन? लुगा धोइदियो, हो कि होइन? हो। अनि म बिरामी भएको बेला कस्तो चिन्ता दुःख मान्यो, रोयो। दिदीबहिनीहरू त्यसको हुन्छ नि, विवाहितहरू आफ्नो श्रीमानको लागि कति चिन्ता गर्नु। त्यस कारण श्रीमतीले धन्यवाद। त्यस कारण मैले गुरुआमालाई यहाँ अगाडि बोलाएको धन्यवाद भन्नलाई, किनभने यदि उहाँ मेरो साथमा नभइदिनु भएको भए म आज तपाईँहरूको अगाडि जसरी उभिराखेको छु त्यसरी उभिन सक्दिनँ थिएँ उहाँ। यो सत्य कुरा भन्दैछु। उहाँले मलाई धेरै साथ सहयोग, सुरक्षा, अब चासो, चिन्ता, माया, वास्ता, संसारमा सबभन्दा पहिलो व्यक्ति, धेरै नजिक बसेर माया, वास्ता, स्याहार सुसार गर्ने व्यक्ति। अनि उहाँको कारणले गर्दा तपाईँहरूले पनि आशिष पाइराख्नु भएको छ, हो कि होइन? नदेखिने पर्दा पछाडिको तर धेरै ठुलो भूमिका खेल्ने। त्यस कारणले उहाँहरूलाई पनि धन्यवाद दिन सिक्नुहोस्। अनि अर्को एउटा यो एउटा प्रभुको दास डेभिड म्याथ्युस भन्ने मान्छेले भनेको कुरा बताएँ। अनि अर्को यो साइकोलोजी टुडे भन्ने, आज मनोविज्ञान भन्ने एउटा पत्रिका छ अमेरिकाबाट प्रकाशित हुने। त्यो पत्रिकाले चाहिँ के लेखेको छ भने नि, हामी चाहिँ धन्यवादी हुन पर्छ, एक्नोलेज भनेको छ, धन्यवादी हुन पर्छ अरे। किन भन्दा यो धन्यवादी, अर्कालाई धन्यवाद भन्ने बानी जसको छ नि, उसको मन हृदय शुद्ध हुन्छ अरे। यो क्रिस्चियनले भने होइन, मनोविज्ञानको विद्वानहरूले उनीहरूले धेरै अनुसन्धान गरेर भनेको, अर्काले धेरै धन्यवाद दिने मान्छेको मन शुद्ध, चोखो, राम्रो हुन्छ अरे। कुरा बुझ्नु हो? अनि उसको जीवन पनि सुखी हुन्छ अरे। किन थाहा छ तपाईँलाई? किनभने तपाईँले जसलाई पनि धन्यवाद दिनुभयो भने त्यो धन्यवाद पाउने मान्छे तपाईँको मित्र हुन्छ नि। तपाईँको मित्र हुनुको अर्थ शत्रुको सङ्ख्या कम हुने हो नि। जसको शत्रुको सङ्ख्या बढी छ उसले बढी दुःख पाउँछ, जसको मित्रको सङ्ख्या बढी छ उसले सुख पाउँछ, हो कि होइन? हो। त्यस कारणले गर्दा धन्यवाद भन्न बानी बसाल्नुहोस्। तपाईँ जति व्यापारीहरू हुनुहुन्छ नि, ग्राहकहरूले पैसा दिएर तपाईँको सामान लान्छ, हो कि होइन? त्यो ग्राहकलाई पनि धन्यवाद भनिदिनुहोस्। अनि उसको दिमागमा के हुन्छ? अब मैले पैसा तिरेर उसको सामान लाँदैछु, आजसम्म कति मान्छेहरूसँग मैले डिलिङ गरिसकेँ, तर यो मेरो पसलेले चाहिँ मलाई धन्यवाद भन्यो। अनि तपाईँको आइरहन्छ, हो कि हो? तपाईँको आइरहन्छ, धन्यवाद दाजु, धन्यवाद हजुर भनिदिनुहोस्। सबैलाई नछुटाइकन बानी बसाल्नुहोस् यसलाई, अनि तपाईँको जीवन सुखी हुन्छ अरे यसरी। यो चाहिँ मनोविज्ञानको पत्रिकाले भनेको, मित्रताको सङ्ख्या बढाइदिन्छ। अनि यसकारण धन्यवाद चाहिँ मन मनमा होइन रे, प्रकट गर्नुपर्छ, देखाउनुपर्छ अरे। धन्यवादिता चाहिँ एक्सप्रेस गर्नुपर्छ, अभिव्यक्त गर्नुपर्छ, ताकि त्यो मान्छे म प्रति धन्यवादी छ भनेर उसले बुझ्न पर्यो। अनि जब यस्तो खालको अवस्था हुन्छ नि, तपाईँमा तागत बढेर आउँछ अरे। यो चाहिँ मनोविज्ञानको पत्रिकाले भनेको है। तपाईँमा तागत बढेर आउँछ अरे, तपाईँमा उत्साह, नयाँ नयाँ आशा, अप्टिमिजम भन्छ, नयाँ नयाँ आशा, सकारात्मक विचार बढेर आउँछ अरे। तपाईँ अप्टिमिस्टिक बन्नुहुन्छ अरे। जब जति जति तपाईँ अरूलाई धन्यवाद भन्न सिक्नुहुन्छ नि, बानी बनाउनुहुन्छ नि, तपाईँ सकारात्मक बन्दै जानुहुन्छ अरे। अनि जब तपाईँ सकारात्मक बन्दै जानुहुन्छ, अरू धेरै मानिसहरूप्रति तपाईँको मनमा दया माया पलाएर आउँछ अरे। अनि यसले तपाईँको जीवनलाई स्वस्थ बनाउँछ अरे। यो चाहिँ मनोविज्ञान आज भन्ने पत्रिकाले भनेको कुरा हो। त्यसकारण हामी कति धन्यवादी हुनुपर्ने रहेछ। अब म नयाँ नियम र पुरानो नियममा धन्यवाद दिएको कुराहरूको सन्दर्भ दुईवटा अगाडि बढाउँछु। अनि त्यसपछि म के कति कुरामा धन्यवाद हुनुपर्ने रहेछ, मैले पनि निकै प्रार्थना गरेँ, सोचेँ, अनि मैले एउटा लिस्ट बनाएर ल्याएको छु।
म परमेश्वरप्रति 2019 सालको लागि धन्यवाद दिनुपर्ने कुराहरू मेरो व्यक्तिगत जीवन, स्वास्थ्य, शरीर, परिवारको लागि अनि मण्डलीको लागि कतिवटा कुरा ठुल्ठुलो मुख्य मुख्य मात्रै मैले 7वटा लेखेर ल्याएको छु। अनि तपाईँहरूले पनि सात सातवटा भन्नुहोस् भने होइन, तपाईँले 7वटा भन्न थाल्नुभयो भने आधा घन्टा लिनुहुन्छ, सबैको पालो हुँदा यहीँ रात पर्छ। त्यस कारण त्यस्तो चाहिँ हुन नदिउँ है त। ल, अब पुरानो नियममा लेवीको पुस्तकमा यसरी लेखेको छ, एकचोटि म पढेर सुनाउँछु अनि बाँकी अरू खण्डहरू चाहिँ म पढ्दिनँ, किनभने तपाईँहरू जो जतिको यो कपी कलम छ, हुन त अचेल अब कपी कलम त के बाइबलै लिएर चर्चमा आउनु छोडिसके होइन, चर्चमा आउँदा चाहिँ बाइबल लिएर आउनु पर्थ्यो। यो लेवीको पुस्तकलाई पल्टाउनुहोस् है त। लेवीको पुस्तकको 7 अध्यायमा यसरी लेखिएको छ। 7 अध्यायको 11 देखि 15 सम्म म तपाईँहरूलाई पढेर सुनाउँछु, 11 देखि 15 सम्म। अनि पुरानो नियममा हामी किन र कसरी परमेश्वरप्रति र एक अर्काप्रति धन्यवाद हुनुपर्छ, धन्यवादी हुनुपर्छ, धन्यवाद दिनुपर्छ भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ। सुन्नु, परमप्रभुको निम्ति चढाइने मेल बलिका विधि यिनै हुन्। यदि त्यो धन्यवाद दिनका निम्ति कसैले चढायो भने त्यसले धन्यवाद बलिसित तेलमा मुछेको खमिर नहालेको फुरौला, तेल दलेको खमिर नहालेको बाबर र तेलमा भिजाएको मसिनो पिठोको फुरौला चढाओस्। त्यसले आफ्नो धन्यवादको मेल बलिसित खमिर हालेको रोटी पनि चढाओस्। तीबाट एउटा एउटा गरी परमप्रभुको निम्ति बलिको लागि त्यसले चढाओस्। मेल बलिको रगत जुन पुजारीले छर्कन्छन् त्यो तिनैको होस्। धन्यवादका मेल बलिको मासु त्यो चढाएको दिनमा खाइयोस्, बिहानसम्म त्यसले केही नराखोस्। तर चढाइने बलिदान भाकलको अथवा राजी खुसीको बलिदान भए त्यसले बलिदान चढाएकै दिन त्यो खाओस् आदि आदि। त्यसकारण यहाँनिर यो धन्यवादको बलिलाई, धन्यवादलाई बलिको रूपमा चित्रण गरिएको छ, सिकाइएको छ एकातिर। अनि अर्कोतिर ठुलो कुरा, आज तपाईँ मलाई नभई नहुने कुरा, नसिकी नहुने, व्यवहारमा नउतारी नहुने, तपाईँको बाँकी जीवनलाई सफल आशिषमय र तपाईँले जे गरिराख्नु भएको छ त्यो काममा पनि सफल बन्दै जाने हो भनेदेखि तपाईँले यसरी धन्यवाद दिन सिक्दै सिक्दै धन्यवाद दिँदै दिँदै जानुको अर्थ चाहिँ त्यो मेल बलि हो रे। मेल बलि भनेको चाहिँ मेलमिलापको निम्ति गरिने बलिदान। मेलमिलाप भएको कारणले मिलेको थिएन। अब सासूहरू तपाईँहरू बुहारीहरूसँग कति नमिलेको होला घरमा, बाउहरू तपाईँको छोराहरूसँग तपाईँ कति नमिलेको होला। अब यो खण्डलाई पढ्नुहोस्, घरमा गएर छोरालाई अगाडि राखेर धन्यवाद भन्नुहोस्। सासूहरू खोइ हजुर भने जो जति सासूहरू हुनुहुन्छ, म बोलाउँदैछु, तपाईँहरू बोल्नु नै हुन्न। त्यसकारण सासूहरू तपाईँको बुहारीहरूले तपाईँलाई चित्त दुखाएको किन नहोस्, भरे नजिक बोलाएर बुहारी धन्यवाद भन्नुहोस्। तपाईँको बुहारीको तपाईँप्रतिको दृष्टिकोण व्यवहार त्यो बेलादेखि बदलिन्छ। आमेन भने खोइ आमेन भन्नुपर्छ। यो कुरा ठुलो कुरा हो। बुहारीलाई बोलाउनुहोस्, धन्यवाद बुहारी भन्नुहोस्। बुहारी छैन भने चाँडो होस् भनेर प्रार्थना गर्नुहोस् अनि चाँडो धन्यवाद दिन पाइयोस्। मेल बलि। अनि अर्को कुरा यहाँनिर अब ठुलो कुरा म गर्दैछु है त। प्रस्थानको 14 अध्यायलाई पल्टाउनुहोस् अनि यो पनि म पढेर सुनाउँछु, किनभने यहाँ ठुलो कुरा छ। हामी किन र कसरी धन्यवाद हुनुपर्ने, प्रभुलाई किन धन्यवाद दिनुपर्ने, यो प्रस्थानको 14 अध्यायको 29 देखि 31 सम्म म पढ्छु अनि त्यसपछि बाँकी कुरा भन्छु। हामी किन र कसरी परमेश्वरप्रति धन्यवादी हुनुपर्ने, किन प्रभुलाई र एक अर्कालाई धन्यवाद दिनुपर्ने, यहाँ बडा ठुलो कारण दिइएको छ। सुन्नुहोस्। तर इस्राएलीहरू चाहिँ समुद्रको बीचबाट उभानो जमिन हिँडेर गए। पानी चाहिँ तिनीहरूका दाहिने र देब्रेतिर पर्खाल भयो। त्यस दिन परमप्रभुले इस्राएलीहरूलाई मिश्रीहरूका हातबाट बचाउनु भयो र इस्राएलीहरूले मिश्रीहरूलाई समुद्रको किनारमा मरेर लडिरहेका देखे। परमप्रभुले मिश्रीहरूमाथि गर्नुभएको त्यो ठुलो काम जब इस्राएलीहरूले देखे, तब तिनीहरूले परमप्रभुको भय मानेर परमप्रभु उहाँका दास मोशामाथि विश्वास गरे। परमेश्वरले जब इस्राएलीहरूलाई मिश्र देशबाट छुटाएर ल्याउनु भयो अनि लाल समुद्र तर्नलाई धेरै गाह्रो भयो उनीहरूलाई, किनभने अगाडि लाल समुद्र थियो, दाहिने र देब्रे ठुला अग्ला अग्ला डाँडा थिए। कुरा बुझ्नुभयो? यो ठाउँको अहिले पनि लाल समुद्रको भूगोललाई तपाईँले पढ्नुभयो भने त्यो पाउनुहुन्छ। अनि पछाडितिर यसो आफू आएको बाटो फर्केर हेर्दाखेरि मिश्र देशका सिपाहीहरू उनीहरूलाई मार्नको निम्ति, उनीहरूलाई काट्नको निम्ति, मार्नको निम्ति, ध्वस्त पार्नको निम्ति लखेट्दै घोडामा, ऊँटमा हतियार लिएर टन्न मिश्री सेनाहरू उनीहरूलाई लखेट्दै आउँदै थियो। इस्राएलीहरूको निम्ति कुनै पनि विकल्प नै थिएन। अगाडि समुद्र, दुईतिर अग्ला अग्ला पहाड, पछाडि शत्रु। अनि तपाईँ हाम्रो जीवनमा पनि धेरै पटक यस्तो अवस्था हुन्छ। हो, त्यति बेला इस्राएलीले के गरे? परमेश्वरलाई धन्यवाद दिए, परमेश्वरतिर फर्केर पुकारा गरे। अनि इस्राएलीहरू सबै परमेश्वरले, मिश्रीहरू सबैलाई परमेश्वरले मारिदिनु भयो अनि पानीको पर्खाल बनाइदिनु भयो। सम्भव छ? त्यसकारण हाम्रो परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। दुईतिर पानीको के बनाइदिनु भयो अरे? यहाँ पढ्नुभयो तपाईँले, दाहिने र देब्रेतिर पर्खाल भयो। के को रे? पानी चाहिँ तिनीहरूका दाहिने र देब्रेतिर पर्खाल भयो। पानीको पर्खाल देख्नु भएको छ? छैन। तपाईँ पनि परमेश्वरप्रति यो हकले विश्वास राखेर धन्यवादी भएर जिउन सिक्नुभयो भने तपाईँको दिमागमा, तपाईँको मनमा, तपाईँको मस्तिष्कमा, तपाईँको व्यवहारमा तपाईँले कहिले पनि कल्पना नगर्नु भएको कामलाई पनि तपाईँको निम्ति परमेश्वरले सम्भव बनाइदिनुहुन्छ, यदि तपाईँले धन्यवादी जीवन जिउन सिक्नुभयो भने। पानीको पर्खाल बनाइदिनु भयो इस्राएलीहरूको लागि। तपाईँ नयाँ करारको इस्राएलीहरू हुनुहुन्छ, त्यस कारण याद गर्नुहोस्। अनि त्यसपछि यो ठुलो काम परमेश्वरले इस्राएलीहरूको जीवनमा गरिसक्नु भएपछि लाल समुद्र तर्ने बित्तिकै उनीहरूलाई मार्न आउने शत्रुहरू सबै पानीमा डुबेर मरेको देखेर त्यो लाल समुद्र तर्ने बित्तिकै फर्केर हेरेर सब इस्राएलीहरू मिलेर परमेश्वरलाई धन्यवाद दिए। 15 अध्याय पुरा पढ्नुहोस्। प्रस्थानको 15 अध्याय चाहिँ इस्राएलीहरूले परमेश्वरलाई धन्यवाद दिनुभएको। 21 पदसम्म तपाईँले पढ्नुभयो भने त्यो कुरा पाउनुहुन्छ, धन्यवाद दिनुभएको। अनि जब उनीहरूले परमेश्वरलाई धन्यवाद दिए, उनीहरू स्वतन्त्र भएर त्यो इस्राएलीहरूले खेदेको, लखटेको, अनि अगाडि लाल समुद्र, दाहिने र देब्रे अग्ला अग्ला डाँडा, अनि उनीहरू एकदमै निसासिएको अवस्थामा, अब केही पनि उपाय नै नलागेको अवस्थामा भएको परिस्थितिबाट परमेश्वरले छुटाउनु भयो। तपाईँहरूको घरमा, परिवारमा, व्यापार व्यवसाय, पसलमा त्यस्तो अवस्था होला। परमेश्वरतिर शिर उठाएर, मन उठाएर, आँखा उठाएर प्रभुलाई धन्यवाद दिनुहोस्। तपाईँलाई परमेश्वरले पानीको पर्खाल बनाएर विजयी बनाउनुहुन्छ। यो कुरालाई हामी तपाईँले बुझ्नुपर्छ। अनि तपाईँ हामीले त्यसै गरिकन मोशाले पनि ती प्रकारको कुराहरूको लागि परमेश्वरप्रति सम्पूर्ण इस्राएलीहरू किन र कसरी धन्यवादी हुनुपर्छ भन्ने कुरो सिकाएको थियो। तपाईँ लेख्नुहोस् धनाधनी, तपाईँहरू जतिको स्मार्टफोन छ स्मार्टफोनमा पनि टिप्न सक्नुहुन्छ। तीन किसिमले परमेश्वरलाई धन्यवाद दिनको निम्ति उसले व्यवस्थामा नै मोशाले लेखेर सिकायो इस्राएलीहरूलाई। अनि इस्राएलीले यो कुराको अनुसरण गरे, इस्राएलीले यो कुरा मानिलिए, गरे, अनि उनीहरू प्रतिज्ञाको मुलुकमा पुगे। अनि पहिलो कुरा चाहिँ यो निस्तार चाडको निम्ति परमेश्वरलाई धन्यवाद दिन सिकायो। अनि यो चाहिँ प्रस्थानको 12 अध्याय तपाईँले पढ्नुभयो भने 15 देखि 20 पदसम्म पढ्नुभयो भने त्यहाँ तपाईँ पाउनुहुन्छ निस्तार भनेको छुटकारा। कुरा बुझ्नु, मिश्रीहरूको दासत्वबाट कसरी छुटाएर ल्याउनु भयो, हो त्यसको निम्ति पनि परमेश्वरलाई के अरे इस्राएलीहरूले धन्यवाद दिनुपर्छ भनेर मोशाले सिकायो। अनि उनीहरू सबैले धन्यवाद दिए परमेश्वरलाई। अनि जति जति धन्यवाद दिन सिके, धन्यवाद दिँदै आए, त्यति त्यति नै उनीहरू स्वतन्त्र र निर्धक्क भएर खुसी साथ प्रतिज्ञाको मुलुकतिर अगाडि बढे। अनि दोस्रो कुरा, हामी धेरै किसान दाजुभाइहरू छौँ। अनि इस्राएलीहरूले पनि जब जब पहिलो फल उनीहरूले भित्र्याउँथे, खेतबारीबाट पहिलो अन्न उनीहरूले भित्र्याउँथे, धान, गहुँ, कोदो, मकै, जेसुकै होस् तरकारी, खेती, अनि सबै खेतबारीको उब्जनीको सिजनमा, उब्जनीको कटनी भित्र्याउने सिजनमा चाहिँ उनीहरू सबैले परमेश्वरलाई धन्यवाद दिन्थे। किनभने तपाईँले छर्दैमा त्यो जमिनले दिन्छ भन्ने छैन। हो कि होइन? यो परमेश्वरको बन्दोबस्त हो, यो परमेश्वरको प्रोभिजन हो, यो परमेश्वरको अचम्मको बन्दोबस्त हो। त्यस कारणले धन्यवादी हुनुपर्छ किसान दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू। तपाईँहरूको खेतीपातीबाट तपाईँले जतिसुकै आँसु, पसिना, परिश्रम, त्यो माटो जति पटक पल्टाए पनि परमेश्वरले आशिष नदिउन्जेलसम्म, परमेश्वरले बनाइदिनु भएको बन्दोबस्तभित्र रहेर काम नगरुन्जेलसम्म त्यो माटोले तपाईँलाई केही पनि दिँदैन। त्यस कारण त्यो परमेश्वरको बन्दोबस्त हो भन्ने, मेरो परिश्रम, मेरो आँसु, मेरो पसिना होइन, त्यो परमेश्वरको बन्दोबस्त हो भन्ने जानेर फसल भित्राउने सिजनमा परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हार्भेस्ट होइन, थ्याङ्कफुल टु the harvest. त्यस कारणले यो कटनी फसल भित्राउने समयको लागि, कुराको लागि धन्यवाद दिनपर्छ। अनि जब उनीहरू यात्रामा थिए इस्राएलीहरू, अनि उनीहरू पालमा बस्थे, यात्राको अवधिभरि 40 वर्षसम्म पालमा बस्ने जिन्दगी बिताए। अनि एउटा पाल हटाएर अनि यात्रा गर्दै गर्दै अर्को पाल टाङ्ने बेला नहुन्जेलसम्म उनीहरू हिँड्थे। जब पाल नयाँ ठाउँमा, नयाँ गन्तव्यमा, नयाँ ठाउँमा पुगेपछि पाल टाँगेर उनीहरू बसेपछि, पाल टाँगिसकेपछि सबै परिवार मिलेर परमेश्वरलाई धन्यवाद दिन्थे। तेस्रो कुरा, परमेश्वरलाई धन्यवाद दिन्थे। यो कुरा चाहिँ तपाईँले लेवीको 23 अध्यायको 33 देखि 36 सम्म पढ्नुभयो भने यो कुरालाई तपाईँले पाउनुहुन्छ। लेवीको 23को 33 देखि 36 सम्म यो चाहिँ टाबरनाकल, यो पाल, यो पवित्र स्थानको निम्ति परमेश्वरलाई धन्यवाद दिने कुराहरू। यो चाहिँ पुरानो नियमका धन्यवादका मुख्य मुख्य घटनाहरू। अब नयाँ नियमतिर थुप्रै छ, नयाँ नियमतिर थुप्रै छ। अनि नयाँ नियममा चाहिँ दोहोऱ्याइ धेरै ठाउँमा धेरै पटक हामी विश्वासीहरूले परमेश्वरलाई सबै कुराको निम्ति धन्यवाद दिनुपर्छ अरे। मलाई गुरुआमा जुटाइदिनु भएको लागि परमेश्वरलाई धन्यवाद दिनुपर्छ मैले, हो कि होइन? हो, मलाई परमेश्वरले छोरा दिनुभएको छ, प्रभुलाई धन्यवाद। छोरी दिनुभएको छ, प्रभुलाई धन्यवाद। नाति नातिना दिनुभएको छ, प्रभुलाई धन्यवाद। धन्यवादी हुनु पर्यो। त्यसकारण विश्वासी बाजे बजे भएर नाति नातिनालाई मरिजाओस् भनेर सराप नदिनुहोस्। विश्वासीको मुख परमेश्वरलाई धन्यवाद दिने मुख हो, सराप दिने मुख होइन। त्यस कारणले तपाईँले परिवारको छोराछोरीलाई, श्रीमानलाई, श्रीमतीलाई, बुहारीलाई, छोरीलाई, छोरालाई, ज्वाइँलाई, नाति नातिनालाई सराप दिनुभएको छ भने आज यो ठाउँबाट उठेर जानु अघि प्रभुसँग पश्चाताप गरेर जानुहोस्। किनभने तपाईँको मुखलाई, तपाईँको हृदयलाई परमेश्वरले उहाँको आराधनाको निम्ति सृजनु भएको हो। आमेन। कसैलाई सराप्नको निम्ति सृजनु भएको होइन। तपाईँले सराप दिनुभयो भने परमेश्वरले उहाँको आराधनाको निम्ति सृजनु भएको मुखलाई, ओठलाई, जिब्रोलाई तपाईँले दुरुपयोग गर्नुभएको कारणले तपाईँको मुख अनि ओठ अनि जिब्रो र दाँतमा परमेश्वरको चाहिँ सराप पर्न सक्छ। उपचार गरेर पनि नभ्याउने अवस्था हुन सक्छ। त्यस कारणले सराप गर्ने काम बन्द गरेर धन्यवाद दिने बानी बसाल्नुहोस्। तपाईँको जीवनलाई परमेश्वरले आशिषमय बनाउनुहुन्छ। अनि मैले अघि नै भने, रोमीको 8 अध्यायको 28-29 पढ्नुभयो भने त्यहाँनिर हरेक कुराको लागि परमेश्वरलाई धन्यवाद दिनुपर्छ भनेर प्रभुले सिकाउनु भएको छ। अनि दोस्रो कोरिन्थी 9 अध्यायको 15 पदलाई तपाईँले पढ्नुभयो भनेदेखि यहाँ पनि प्रभुको वचनमा पावलले कोरिन्थीको मण्डलीका विश्वासीहरूलाई हामीले हरेक सम्पूर्ण कुराहरूको निम्ति धन्यवाद दिनुपर्ने कुरा यसरी सिकाएको छ। तर यी दोस्रो कोरिन्थी भनेको छु मैले, दोस्रो कोरिन्थी यो 9 अध्यायको 15 पदमा यसरी लेखिएको छ। 9को 15मा जसो लेखिएको छ, धेरै बटुल्नेसित बढी केही रहेन र कम बटुल्नेहरूलाई अभाव भएन। दोस्रो 9को 15, यो मैले गलत खण्ड पढेँ, 8को 15 पो पढेको छु। 9को 15 सुन्नुहोस्। उहाँको वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद होस्। तपाईँहरू हरेक सबैलाई परमेश्वरले वरदान दिनुभएको छ, हो कि होइन? तपाईँ दिदीबहिनीहरू कतिपटक श्रीमानले माया नगरेको जस्तो चित्त दुखेर आउँछ। तपाईँ दाजुभाइहरू, के अरे दिदीबहिनीहरू श्रीमानले माया नगरेको जस्तो फिल भएर मनमा कस्तो कस्तो निराश, दिक्क, वैराग लाग्न सक्छ। तर तपाईँले त्यस्तो अवस्थामा पनि प्रभु मेरो फलाना व्यक्ति मेरो श्रीमानको रूपमा मलाई दिनुभएको लागि धन्यवाद भन्न सक्नु भएको छ। तपाईँ श्रीमतीहरूले पनि त्यो गर्नुपर्छ भने श्रीमानहरूले पनि प्रभु फलाना मेरो श्रीमतीको रूपमा मेरो जीवनमा ल्याउनु भएको लागि तपाईँलाई धन्यवाद प्रभु भन्नुपर्छ। तपाईँलाई श्रीमतीले कैयौँ पटक चित्त दुखाएको हुनसक्छ, लुगा नधोइदिएको हुनसक्छ, भातमा नुन बेसी खोर्सानी बेसी हुनसक्छ। नुन खोर्सानी कहाँ हुन्छ र है भातमा, तरकारीमा, यो हटिनु भयो जिब्रो। तरकारी दालमा कहिलेकाहीँ यो लोग्ने स्वास्नीको ठाकठुक परायो बेला खोर्सानी ओइरिदिया हुन्छ, नुन ओइरिदिया हुन्छ, खाओस् आज बेसरी भनेर, होइन?
तर तपाईँले फलाना बहिनी दिदी तपाईँको जीवनमा तपाईँको श्रीमती हुनको लागि ल्याइदिनु भएको लागि धन्यवाद दिन सिक्नुपर्छ, हो कि होइन? धन्यवाद दिन सिक्नुपर्छ। त्यस कारणले गर्दा हामीले यो बानी बसाल्नु पर्यो। यी सबै कुराको अर्थ चाहिँ परमेश्वरलाई र एक अर्कालाई धन्यवाद भन्ने बानी बसाल्नुपर्छ। अनि तपाईँको जीवनमा आशिष आउँछ। धन्यवाद पाउनेको भन्दा पनि धन्यवाद दिनेको जीवनमा आशिष आउँछ। खास कारण चाहिँ, कुरा चाहिँ यही नै हो, कुराको सुरु चाहिँ। त्यस कारणले तपाईँ आशिषित विश्वासी जीवन जिउने हो भने हरेक कुरामा सबैलाई धन्यवादी जीवन जिउन सिक्नुहोस् है त। ल, म तपाईँलाई एउटा ठुलो इतिहासबाट ल्याएको उदाहरण बताउँदैछु। ठुलो, हाम्रो नेपालको होइन, विदेशको। अमेरिका भन्ने देश पत्ता लगाएको 600 वर्ष अलिकति भएको छैन, तर संसारको नेतृत्व गरिरहेछ उनीहरूले अहिले, हो कि होइन? हाम्रो देश 4000, 5000, 6000 वर्षको इतिहास भएको देश हो। अनि अमेरिकामा सबभन्दा पहिले नेदरल्यान्ड भन्ने देशको, बेलायत भन्ने देशको मान्छेहरू कहाँ कहाँ पुग्दो रहेछ भनेर पानी आफ्नो आफैले बनाएको यो ठुलो ठुलो डुङ्गामा बसेर उनीहरू जाँदै जाँदै गर्दा त्यहाँ पुगे। अनि त्यहाँ बेग्लै खालका मान्छेहरू बस्थे, अमेरिकन इन्डियन्स भन्छ उनीहरूलाई। अनि त्यहाँ पुग्दाखेरि उनीहरू यो मङ्सिर पुस महिनामा पुगेका थिए पहिलो पटक। अनि तपाईँले अमेरिका देशको इतिहास पढ्नुभयो भने उनीहरूको त सरकारी बिदा नै हुन्छ। नोभेम्बर महिनाको चौथो बिहिबार हो कि शनिबार के हो, त्यो दिनमा चाहिँ थ्याङ्क्सगिभिङ डे भनेर सरकारी बिदा नै हुन्छ देशभरि नै। अनि त्यो कुन चाहिँ दिन हो भने बेलायतीहरू र नेदरल्यान्ड अथवा यो डच भन्ने मान्छेहरू त्यहाँ पुगेको, त्यहाँ पुगेर परमेश्वरलाई धन्यवाद दिएर त्यो अमेरिका पत्ता लगाएको मात्रै नभइकन 104 जना गएका थिए त्यो ठुलो पानी जहाजमा, आफैले बनाएको, मेसिनले होइन, खियाउने। 104 जना गएका थिए। त्यहाँ खान नपाएर र चिसो सहन नसकेर 44 जना मरे, 102 जनामा। कुरा बुझ्नुभयो? 102 जनामा 44 जना मरे। तपाईँलाई थाहा छ, त्यो 44 जना बाँचेकाहरू पनि उनीहरूको दिनभरिको आहारा मकैको चार गेडा मात्रै हुन्थ्यो। चार गेडा, मकैको चार गेडा मात्रै खाएर उनीहरू बाँचे। त्यस्तो अवस्थामा पनि उनीहरूले परमेश्वरलाई धन्यवाद दिएर बसे। 44 जना मरे, दिनभरिको आहार मकैको चार गेडा, सक्नुहुन्छ? अनि पुस माहको बेला लाउने छैन, कठ्याङ्ग्रिँदो जाडो। त्यो न्युयोर्कभन्दा माथितिरको भाग म्यासाचुसेट्स भन्ने एउटा सानो राज्य छ, त्यहाँ चाहिँ हिजो अस्तिदेखि नै 3-4 फिट अग्लो हिउँ पर्छ त्यहाँ। अनि त्यस्तो अवस्थामा पनि उनीहरूले परमेश्वरलाई धन्यवाद दिए। अनि त्यो प्रकारले त्यो अमेरिका देशको सुरु भएको हुनाले अनि उनीहरूले अहिले पनि थ्याङ्क्सगिभिङ डे भनेर सरकारी बिदा नै दिएर मनाउँछन्। अब मैले यहाँनिर हजुरहरूलाई भन्न चाहेको, हामीले बुझ्नुपर्ने र गर्नुपर्ने कुरा पनि के हो भने, हामीले परमेश्वरलाई र एक अर्कालाई धन्यवाद दिने कुरा चाहिँ हामीले भने जस्तो भएको बेला मात्रै होइन, हामीले भने जस्तो नभएको बेलामा पनि प्रतिकूल कुराहरू, विषयहरू, दुःख, समस्या, गाह्रो, अप्ठ्यारो, असजिलो, नमिलेको कुरामा पनि परमेश्वरलाई र एक अर्कालाई धन्यवाद दिएर बाँच्न सिक्नु पर्यो, जान्नु पर्यो भन्नलाई हो। यो इतिहासमा भएको घटना मैले तपाईँलाई बताएँ। अनि भजन सङ्ग्रहको किताब पढ्ने हो भने बिहान पनि हामीले पढिहाल्यौँ हाम्रो क्वायर टिमको नेतृत्वमा, किनभने उहाँको प्रेम कहिलेसम्म रहन्छ अरे? अनन्तकालसम्म रहिरहन्छ। त्यस कारणले उहाँलाई हामीले के दिनुपर्छ अरे? धन्यवाद, धन्यवाद दिनुपर्छ। त्यस कारण भजन सङ्ग्रहको किताबमा थुप्रै ठाउँमा यो पाउँछौँ। अब म अन्त अन्तमा आइपुगिसकेँ। त्यस कारण अब तपाईँहरू हरेक परिवार परिवार बसेर सल्लाह त गर्नुभयो नि, होइन कि बाँकी छ? बाँकी छ भने गर्नुहोस्। के कुरामा धन्यवादी हुने? अब म तपाईँलाई के कुरामा यहाँ अगाडि आएर के के भन्ने भन्ने कुरा मात्रै बताउँछु। त्यस मेरो कुरा बताएर म सक्छु, अनि तपाईँहरूलाई पालै पालो म बोलाउँछु है त। मलाई हाम्रो सञ्चालक डिकन भाइले अनुमति दिनुभएको छ। ल, परमेश्वरलाई तपाईँले धन्यवाद दिनुपर्ने चाहिँ तपाईँको स्वस्थ शरीर वर्षभरि परमेश्वरले सुरक्षा नगरिदिनु भएको भए तपाईँले जे काम अहिले कमाउनको लागि गरिराख्नु भएको छ त्यो काम तपाईँ गर्न सक्नुहुन्न थियो, हो कि होइन? त्यो काम तपाईँ गर्न सक्नुहुन्न, चाहे जुनसुकै पेसा होस्। तपाईँलाई परमेश्वरले तपाईँको ज्यान, जीवन, शरीर, श्वास, प्राण, मुटु, फोक्सो, कलेजो सबै कुराको सुरक्षा परमेश्वरले गरिदिनु भएको छ। त्यसकारण तपाईँले अहिले जे गरिराख्नु भएको छ त्यो गर्न सक्नु भएको कारण त्यही हो। त्यसकारण तपाईँले परमेश्वरलाई धन्यवाद दिनु पऱ्यो कि परेन? पर्छ। अनि तपाईँको परिवारमा परमेश्वरले आशिष दिनुभएको होला, छोराले राम्रो जागिर पाएको होला, राम्रो अङ्क ल्याएर पास गरेको होला, तपाईँले यसपालि जग्गा किन्नु भएको होला, तपाईँले यसपालि घर बनाउनु भएको होला, तपाईँको छोरीले राम्रो ज्वाइँ पाएको होला, हो कि होइन? यस्तै विभिन्न कुराहरू होला नि। परमेश्वरलाई तपाईँले धन्यवाद दिनुपर्ने कुराहरू। हाम्रो मण्डलीमा पनि परमेश्वरलाई हामीले धेरै धन्यवाद दिनुपर्छ। वर्षभरिमा कति मानिसहरू नयाँ आत्माहरू थपिदिनु भएको छ। यता शारदा नगरदेखि लिएर उता बन्दीपुरसम्म धेरैको बप्तिस्मा भएको छ। र आज पनि भर्खरै बिहान पनि दुतीमा बप्तिस्मा भयो, होइन? हाम्रो कृष्णको छोरा यहाँ छ नि, खोइ बाबु, होइन? आमा बुवाको बप्तिस्मा भयो हो, रोहितको पनि हो, हो। अहिले भर्खरै पनि बप्तिस्मा भयो दुतीमा, चिसो छ त्यहाँ पानी। मैले हाम्रो एल्डर निरेशलाई जिस्काएको थिएँ, बप्तिस्मा लिनेलाई भन्दा दिनेलाई बडा गाह्रो हुन्छ। लिने त फुत्त पस्छ, निस्किहाल्छ, दिने त उभिएको हो, जतिजना बाँकी छ पानी। अनि त उहाँले के भन्नुभएको थियो, म अब यसपालि त्यसो गर्नेवाला छैन, म मरिहाल्छु, म माथि बस्छु रे, पानीमाथि टिनमा टाउकोमा हात राख्छु रे, है, अनि ल डुब भन्छु रे। परमेश्वरलाई धन्यवाद होस्, नयाँ आत्माहरू प्रभुले धेरै दिनुभएको छ। तपाईँहरू को को यसपालि यो गएको क्रिसमस भन्दा पछि बप्तिस्मा लिनुभएको को को हुनुहुन्छ यहाँ? को को हात उठाउनु न। गएको क्रिसमस पछि प्रभुलाई पाउनु भएको कतिजना हुनुहुन्छ बप्तिस्मा लिनुभएको? एकजना मात्रै? गएको क्रिसमस यता प्रभुलाई पाउनु भएको, बप्तिस्मा लिनुभएको उहाँ र बहिनी र बहिनीको श्रीमान पनि हो, आज आउनुभएको रहेछ हो रत्न भाइ। अरू पनि थुप्रै, अरू हाम्रो छोरी मण्डलीहरूमा पनि थुप्रै छन्। त्यस कारणले हामी तपाईँहरूले यी सबै कुराको लागि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। सोच्नुहोस्, अब यहाँ अगाडि आउने बेला हो है त। अब म कुन कुन कुराप्रति परमेश्वरलाई धन्यवाद दिनुपर्छ, म मेरो लिस्ट बताउँछु। पहिला मण्डलीको बताउँछु, त्यसपछि घरको बताउँछु है त। मैले परमेश्वरलाई धन्यवाद दिनुपर्ने, हामी मण्डली मिलेर एकछिनपछि सबैजना मिलेर प्रभुलाई धन्यवाद दिनुपर्छ। अनि मैले भनेको छु, ओठले शब्दले मात्रै धन्यवाद दिएर पुग्दैन, खल्तीले पैसाले पनि धन्यवाद दिनुपर्छ है त। हुन्छ, तयार हो कि मुटु लगलग लगलग काम्न थाल्यो? ल, परमेश्वरलाई धन्यवाद दिनुपर्ने हाम्रो यसपालि हाम्रो पञ्च बाबुको पास्टर ग्रुपमा अभिषेक हुन सक्यो। परमेश्वरले ठुलो हाम्रो नेसुमोमा आशिष दिनुभएको छ। अनि दुईजना अगुवाहरूलाई अब समय तिथिमिति मिलाएर हामी एल्डर डिकनहरू बसेर सरसल्लाह र प्रार्थना गरेर हाम्रो तनहुँको तेजबहादुर भाइ र शारदानगरको मोहन बाबुलाई पनि पुरा पूर्णकालीन पास्टरको रूपमा अभिषेक गर्नको लागि हामीहरू बन्दोबस्त मिलाउँदैछौँ। यसका लागि परमेश्वरलाई मैले र हामी सबै मिलेर प्रभुलाई धन्यवाद दिनुपर्छ, हो कि होइन? अनि अर्को कुरा, यसपालि हाम्रो नेपाली सुसमाचारीय मण्डलीले अब सुसमाचार प्रचार र मण्डली स्थापनाको अभियानलाई सबभन्दा ठुलो, सबभन्दा उच्च, सबभन्दा धेरै प्राथमिकता दिएर अब हामी हिमाल, पहाड, तराई, मधेस र विदेशमा सुसमाचार लिएर पुग्ने मण्डली बन्नुपर्छ भनेर मिसन्स कमिटी भनेर सुसमाचार प्रचार गर्न बन्दोबस्त मिलाउने कमिटी हामीले पञ्चबाबुकै नेतृत्वमा र हाम्रो यहाँ र यता र उताको 6-7 जना मिलेर हामीले एउटा कमिटी बनाएका छौँ, मिसन्स नेसुम मिसन्स कमिटी भनेर। अनि हाम्रो प्रार्थना, हाम्रो परिश्रम, हाम्रो चाहना, हाम्रो बन्दोबस्त अनि हामीहरूको कोसिस, हाम्रो मेहनत चाहिँ अब सुसमाचार प्रचारमा जोड दिनुपर्छ, आत्मा जित्ने सेवामा जोड दिनुपर्छ, नयाँ मण्डली नयाँ ठाउँमा सुरु गर्ने कुरामा जोड दिनुपर्छ। त्यसकारण तपाईँहरू सबैले हँसेमा हँसे दिएर अब हाम्रो यो मिसनको सेवालाई अगाडि बढाउन साथ दिनुपर्छ। आमेन, साथ दिनुपर्छ। अनि यसको बन्दोबस्त हामीले गरेका छौँ। अनि अर्को हाम्रो यो मण्डली सुरु भएको करिब करिब अब 30 वर्ष पुरा भएर 31 वर्ष लाग्ने लाग्ने बेला भयो। त्यस कारणले अब यो फागुनमा होइन, आउने सालको 77 फागुनमा हामीले यो के अरे यो एनिभर्सरी मनाउने, के भन्छ अरे, वार्षिक उत्सव, 30औं वार्षिक उत्सव मनाउने बन्दोबस्त गरी त्यसको लागि हामीले अगुवाहरूको सानो एउटा समिति बनाइसकेका छौँ, वार्षिक उत्सव समिति, आयोजना समिति, अब व्यवस्थापन समिति भनेर। त्यसकारण तपाईँहरू सबैले अब साथ दिनुपर्छ। हामीलाई धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनी मण्डलीका सबैको साथ चाहिन्छ। अनि सबैभन्दा ठुलो तपाईँको प्रार्थना, सहयोग, साथ र सल्लाह चाहिन्छ। अनि त्यसपछि पैसा पनि चाहिन्छ, किनभने नि यो वार्षिक उत्सव कार्यक्रम मनाउनलाई हामीलाई 10 देखि 12 लाख रुपियाँ चाहिन्छ। हाम्रो टेन्टेटिभ साधारण बजेट हो यो। थुप्रै कुरा हामीले गर्नु छ। त्यसकारण अब तपाईँहरूले यसका लागि पनि हामीले तपाईँहरूले साथ, सहयोग र प्रभुलाई धन्यवाद दिएर अगाडि बढ्नुपर्छ। अनि अर्को कुरा, हामीले माथि वृद्धाश्रमको लागि तल्ला थप्न सक्यौँ विगत सालमा, हो कि होइन? त्यसको लागि हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ कि पर्दैन? पर्छ। तपाईँहरू धेरैले पनि सहयोग गर्नुभयो। जो जतिले तपाईँ आएर काम गरेर सहयोग गरिदिनु भयो, जो जतिले वृद्धाश्रमको लागि भनेर आर्थिक सहयोग, रुपियाँ पैसा दिएर सहयोग गर्नुभयो, तपाईँहरूलाई पनि मण्डलीको तर्फबाट म धन्यवाद भन्छु। र आगामी दिनहरूमा अब यो वृद्धाश्रमको सेवालाई व्यवस्थित रूपमा अगाडि बढाउनको निम्ति हामी नेसुमा सामाजिक सेवा भन्ने एउटा समिति गठन गर्दैछौँ। तपाईँहरू जो जति समाजको सेवा गर्न चाहनुहुन्छ प्रभुको लागि, म त्यो समितिमा बसेर साथ दिन, सहयोग गर्न मन्जुर तयार छु भनेर तपाईँ अगाडि आउनुहोस्। अनि त्यो समिति अन्तर्गत चाहिँ यो वृद्धाश्रमको सेवालाई व्यवस्थित तरिकाले उहाँहरूले नीति नियम बनाउनुहुन्छ, कस्तो खालको मान्छे राख्ने, कस्तो खालको नराख्ने, उहाँहरूले नै नीति नियम बनाउनुहुन्छ। हाम्रो नेसुमा परिषद छ, त्यो परिषदले त्यो पारित गर्छ, काटछाँट गर्नुपर्ने काटछाँट गरेर, अनि त्यही अनुसार यो वृद्धाश्रमको सेवाकार्य अगाडि बढाउँछौँ। अनि अहिले साधारण रूपमा हजुरहरूलाई भ्रममा नराख्नको निम्ति वृद्धाश्रममा हामीले कस्ता खालका मात्रै मान्छे, वृद्ध वृद्धाहरू, हजुरबा हजुरआमाहरू मात्रै राख्छौँ भने जसको कोही पनि छैन आफन्त भनेको, जसको सम्पत्ति केही पनि छैन, उहाँहरूलाई मात्र राख्ने हो। त्यसकारण छोराले दुःख दियो, बुहारीले दुःख दियो भनेर नआउनुहोस्, हामी राख्दैनौँ, किनभने तपाईँको छोरा बुहारी छ, हो कि होइन? अनि तपाईँको खेतबारी सम्पत्ति छ भने काम गर्न अल्छी लाएर मलाई वृद्धाश्रममा राखिदिनुहोस् भनेर नआउनुहोस्, हामी राख्दैनौँ, किनभने तपाईँको लागि होइन। जसको कोही छैन, जसको केही छैन, उहाँलाई मात्र राख्ने हो। जसको छोरा छ, बुहारी छ, उनीहरूको धर्म हो त्यो, आमा बाउले पाल्ने हो कि होइन? हो। ल, यदि तपाईँ बस्नै चाहनुहुन्छ भने महिनाको 50,000 मात्रै चाहिन्छ। ल, अब अर्को मैले परमेश्वरलाई धन्यवाद दिनुपर्ने, शारदा नगरमा यसपालि हाम्रो चर्च घर बन्यो। यसपालि हो नि त, यसपालि हो नि होइन, पोहोरको साल शारदा नगरमा चर्च घर बनेको। पोहोरको साल हो कि यसपालि हो? पोहोर हो। जस परमेश्वरलाई धन्यवाद होस्। अनि त्यसपछि अब म मेरो परिवारतर्फ जान्छु है त। म परमेश्वरप्रति तपाईँहरूको गुरुआमालाई मैले यहीँबाट धन्यवाद भन्नुपर्छ धेरै, किनभने उहाँले मेरो असाध्यै स्याहार सुसार गर्नुहुन्छ। तपाईँहरू पत्याउनै हुन्न, असाध्यै स्याहार सुसार गर्नुहुन्छ। यदि उहाँले मलाई त्यो हदसम्म स्याहार सुसार नगर्नु भएको भए म असाध्यै रोगी मान्छे हो, धेरै रोग छ मेरो ज्यानमा, अनि तपाईँहरूको अगाडि परमेश्वरको वचनको सेवा गर्न म सक्दिनँ थिएँ होला। त्यसकारण उहाँलाई धन्यवाद दिनुपर्छ। मैले पनि उहाँ जस्तो मान्छे मेरो जीवनमा ल्याइदिनु भयो, होइन? धेरै स्याहार सुसार, वास्ता, माया सबै कुरा यति धेरै कि उहाँले आफ्नै गर्नु, आफ्नै पनि त्यति गर्नुहुन्न जति मेरो लागि उहाँले गर्नु। मैले सत्य बोले, यहाँबाट झुट कुरा बोल्नुहुन्न, हो कि होइन?
अनि मेरो छोरीको लागि पनि मैले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हाम्रो प्रार्थना के थियो भने गुरुआमा र मेरो पहिलादेखि मेरो परिवारमा दिनुभएको छोरा र छोरी दुवैले प्रभु तपाईँको सेवा गरून्, पूर्णकालीन सेवा गरून्, तपाईँकै सेवा गरून् भनेर हामीले प्रार्थना गर्दै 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 आएको 30-32 वर्षपछि बल्लको जवाब पायो। अहिले छोरीले, सृष्टिले यो वाइवाम भन्ने अन्तर्राष्ट्रिय सेवकाई गर्ने संस्थामा 12-15 देशका केटाकेटीहरू बोलाएर, बुढाबुढी पनि हुन्छन् है, तन्नेरीहरू पनि हुन्छन्। अहिले ऊ चाहिँ त्यहाँ तालिम दिने इन्चार्जको रूपमा सेवा पुर्याइराखेको छ। त्यस कारण म परमेश्वरप्रति धेरै धन्यवादी छु। 12-15 देशको मान्छेलाई नेपालमा बोलाएर तालिम दिने तालिम केन्द्रको इन्चार्जको रूपमा उसले सेवा गरिराखेको छ। अनि म नघुमेको देशमा पनि उसलाई परमेश्वरले पुर्याउनु भयो। आज बिहान भात खाँदै पनि उसले सोध्दै थियो, "डाडी, म इथियोपियामा जाउँ?" अरे। अनि एक्लै हो भने नजाऊ, साथीहरू हुन्छ भने जाऊ, उसो भए जाउँ। प्रभुले यसरी उहाँको सेवा गर्नेहरूलाई संसारभरि पुर्याउनुहुन्छ। आमेन। तपाईँले खोज्नु पर्दैन, उसले आशिष बाँड्छ अनि के के भन्नुहुन्छ मैले भनिदिएँ भने उसको भागमा पुग्ला। त्यस कारणले मैले मेरो छोरीको लागि, गुरुआमाको लागि, मेरो घर सम्पत्ति सबै कुराको लागि धन्यवाद दिनुपर्छ। मण्डलीलाई पनि धन्यवाद दिनुपर्छ, किनभने यसपालिदेखि मण्डलीले मलाई धेरै माया गर्नुभएको छ। अब तपाईँहरू कतिलाई जानकारी छैन होला, हाम्रो एल्डर डिकनहरूको टिम र हाम्रो कृष्ण भक्त भाइ, हाम्रो हिसाब किताब राख्ने व्यक्ति हुनुहुन्छ, उहाँहरूप्रति पनि म एकदम धन्यवादी छु। हाम्रो एल्डरहरू तिनैजना, इन्द्रबहादुर दाजु, दिनेश भाइ, निरेश भाइ, उहाँहरूप्रति पनि म धेरै धन्यवादी छु। एक शब्द पनि कहिले पनि गनगन र प्रतिवाद नगरिकन, ल दाइ भाइ यस्तो गरिदिनु पर्यो, यस्तो सेवामा जानु पर्यो, उहाँहरू गइराख्नु भएको छ। उहाँहरूलाई मैले धेरै धन्यवाद दिनुपर्छ। मेरो नेतृत्वमा रहेर उहाँहरूले धेरै प्रभुको सेवा गर्नुभएको छ। एकचोटि ताली बजाइदिउँ न हामी। अनि चन्द्रावती दिदी, लक्ष्मी बहिनी, हरिलक्ष्मीलाई पनि धन्यवाद दिनुपर्छ। प्राय दिदी बहिनीले आफ्नो श्रीमानलाई हतपत छोड्न चाहन्नन् नि, टाढा जान दिन्नन् नि, होइन लक्ष्मी बहिनी? हो? अब हिँडेको हिँडै हिँडेको हिँडेको, कति हिँड्नु पर्ने भन्ने भन्छन् घरमा, तर उहाँहरूले एकचोटि पनि रोक्नु भएको मलाई थाहा छैन। धन्यवाद लक्ष्मी, हरि। चन्द्रावती दिदी यहाँ हुनुहुन्न, उहाँहरूलाई पनि मैले धन्यवाद दिनुपर्छ। अनि हाम्रो डिकन भाइहरू कृष्ण भक्तको लागि, सुवर्णको लागि पनि मैले परमेश्वरलाई धेरै धन्यवाद दिनुपर्छ। कहिलेकाहीँ त माथि हिसाब गर्ने कोठामा सुत्नुहुन्छ अरे, रातभर हिसाब गर्दै गर्दै। त्यस्तो डिकन परमेश्वरले दिनुभएको छ, होइन? परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। भाइ, तपाईँले गर्नुभएको सेवाको इनाम हामी दिन सक्दैनौँ होला, माथि परमेश्वरले धेरै दिनुहुन्छ, होइन? माथि परमेश्वरले धेरै दिनुहुन्छ। गल्ती हामी कसैले पनि कुनै पनि प्रकारले नगरौँ, होइन? शैतानले गल्ती गर्नेतिर धकेल्छ, तर परमेश्वरप्रति इमान्दार भएर सेवा गरौँ। खड्गमाया भाउजू कहाँ हुनुहुन्छ? खै? यी सानो मान्छे देख्नै गाह्रो। तर उहाँको हृदय यति भकालीभन्दा पनि ठुलो छ। मेरो लागि त उहाँ, हाम्रो परिवारको लागि त आमा जस्तै मान्छे हो। आइरहनुहुन्छ, कहिले पनि रित्तो आउनुहुन्न। प्रार्थना, हाम्रो लागि प्रार्थना गरेर गइदिनुहुन्छ। हामी बडा खुसी छौँ। धन्यवाद भाउजू, हजुरलाई, तेजबहादुर दाजुलाई, सबैलाई धेरै धन्यवाद। अनि हाम्रो गिरी पनि अलिकति निष्क्रिय भएर बसेको थियो। यसपालि हामीले प्रार्थना गऱ्यौँ धेरै, प्रभुले उसलाई पनि सच्चिएर अब सेवाको काममा खटेर अगाडि बढ्नलाई प्रभुले अगुवाई गर्नुभएको छ। त्यस कारणले यसका लागि पनि मैले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अरू थुप्रै कुराहरू छन्, सबै मैले भने भने 12:30 बज्न लाग्यो। त्यस कारण अब हजुरहरूको पालो। अनि मैले धन्यवाद दिनुपर्ने एउटा रमाइलो कुरा, गएको क्रिसमसमा कालो बोका ल्याइदिने पार्वती दिदीलाई पनि धन्यवाद दिनुपर्छ। तर क्रिसमसमा उहाँ आउनु भएन। पार्वती दिदीले ल्याइदिनु भयो होइन कालो बोका?
मुठी धानको सट्टा कालो बोको ल्याइदिए मैले।
सुन्नुभयो? अलिक ठुलो स्वरले भन्नुहोस् त।
मुठी धानको सट्टा मैले बिहान बेलुकाको मुठीको सट्टा बोको ल्याइदिएको।
बिहान बेलुकाको मुठी धानको सट्टा कालो बोको मण्डलीको लागि, प्रभुको लागि भनेर ल्याइदिनु भएको। कसले? पार्वती दिदीले। धन्यवाद तपाईँलाई, परमेश्वरले धेरै धेरै आशिष दिउन्।